दाइ, यो ठेगाना भएको घर कहाँ छ?
ऊ त्यही हो।
नमस्ते काकी।
नमस्ते, आउनु भित्र। कहाँबाट आयो नानी?
गाउँबाटै आएकी काकी, एसएलसी पास भएँ, क्याम्पस पढौँ कि भनेर। तल्ला घरको बिर्खे दाइले यहाँको ठेगाना दिएर पठाउनु भएको। म त पहिलापल्ट काठमाडौँ आएकी, यहाँको बारेमा केही पनि थाहा छैन।
काका त भरेतिर मात्रै आउनुहुन्छ। आज अफिसमा मिटिङ छ अरे, आज यतै बसे हुँदैन?
हुन्छ। एउटा कोठा पनि खोज्नु पर्ला कि, काकाको सहयोगको आश लिएर आएकी।
हुन्छ हुन्छ, काका आएपछि भरे सबै थोक भनी भइहाल्छ नि। धन्न एउटै डेरामा खर्को टर्ने भयो। म त यहीँ पो बस्छ कि भनेर कत्रो पिर लागेको थियो।
अरू कसैको घर छैन नि यो सहरमा, तिम्रै मात्रै घर छ नि। होइन, तिम्रो मनमा अलिकति दया छैन है?
दया माया गरेर सबैलाई यहीँ राख्नु नि त। जो जो आउँछन् गाउँबाट ती पनि सबैलाई यहीँ राख्नु। आफूलाई त काठमाडौँमा बस्न कस्तो गाह्रो छ, झोली तुम्बी बोकेर हिँड्या दिन थाहा पाउनुहुन्छ।
भो नगर, मलाई त निन्द्रा लागिसक्यो, सुत तँ पनि। मैले त निभाएँ बत्ती पनि। आफ्नी भतिजी सहयोग गर्नुपर्ने, सँगै बस्दा आफन्तमा नराम्रो पो हुने हो कि? आफ्नी त श्रीमती पनि उस्तै छ फेरि, समझदारी श्रीमती भए पो भतिजीलाई पढ्न सहयोग हुन्थ्यो। जेसुकै होस्, ठिकै गरेँ क्यारे कोठा खोजिदिएर। ल हेर, कोठा यही हो, तिमीलाई महँगो पर्ला भनेर यो सस्तो कोठा लिइदिएको छु।
अनि यसको कति तिर्नुपर्छ त काका?
धेरै पर्दैन भने 800 मात्रै हो।
राम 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 राम, 800 पनि सस्तो?
खै को बस्ने? उहाँ नानी होला होइन? हेर्दा त बिरालो जस्तो देखिन्छ। धेरै बत्ती बालेर नल्याऊ है, मिटर चढ्छ के? खै त?
खै त ठुली, एक महिनाको। ल त साउजी, एक महिनाको लागि पुरै 800 छ।
पुरै छ होइन?
पुरै छ। ल त ठुली, मेरो पनि अफिस जाने बेला हो। भरे म आउँला नि, हुन्न? अहिले म लाग्छु।
जाबो 200 रुपियाँ बाँकी छ, के गर्नु यतिले, घरमा चिठी पठाउनु पर्ला।
पूजनीय बुवा आमा प्रणाम। आराम छु, सकुशल आइपुगेँ। काकालाई पनि भेटेँ, उहाँले डेरा खोजेर राखिदिनु भयो। अलिकति सामान किनेर डेरा भाडा तिर्दा पैसा सिद्धिन लाग्यो। अब रु 200 मात्र बाँकी छ। त्यसैले अलिकति पैसा जसरी भए पनि पठाइदिनु होला। छोरी ठुली।
गएको 10 दिन भएको छैन, फेरि पैसा पठाइदिनु अरे।
के गर्छस् त बुढी, अब खोजखाज गरेर भए पनि पठाउनै परिहाल्यो। परदेशको ठाउँ के पर्छ के पर्दैन।
अरूका छोरी घरबाट एक पैसा नलिकन गएर पनि बम्बईबाट पैसा कमाएर लिएर आउँछन्। हाम्रा चाहिँ जब काठमाडौँ जानु छ खर्च माथि खर्च, चाँडो जागिर खोज भनेर चिठी लेख्नु।
नानी छोरी आशीर्वाद। पत्र पायौँ, ज्यादै खुसी लाग्यो। घरको स्थितिको बारेमा तिमीलाई सबै थाहा नै छ। यो पैसा पनि लिम्बू कान्छाबाट सापट्टि लिएर पठाएको छु। बरु चाँडै जागिर खोज। तिम्रो बुबा धनवीर।
अब एउटा जागिर नखाई भएन। भाडा तिर्ने बेला भइसक्यो। जाबो 500ले भाडा तिर्न त पुग्दैन, के खानु? भोलि काकालाई गएर भन्नु पर्यो।
सुन त, म एकछिन बाहिर पुगेर आउँछु, अनि त्यसपछि खाना खाउँला, हुन्न?
हुन्छ, ढिला चाहिँ नगर्नु नि।
भइहाल्छ नि, म चाँडै आउँछु।
नमस्ते काकी।
नमस्ते, केही काम थियो कि?
एउटा जस्तो भए पनि जागिर खानु पर्यो भनेर साह्रै गाह्रो पर्ला जस्तो भयो काकी।
ए, भर्खर मात्रै निक्लिनु भयो काका, अब त एकैचोटि राति मात्रै आउनुहुन्छ।
ए, त्यसो भए म जान्छु त। हस् त, नमस्कार।
होइन, त्यो पर गएकी हाम्रो पहाडकी ठुली होइन भने?
अँ, बाटो हिँड्ने जति सबै तपाईँकै ठुली हुन्छन्। आउनुहोस् भित्र।
नमस्कार सर।
नमस्ते, के काम छ?
गरिबकी छोरी हुँ, सानोतिनो जागिर पाइन्थ्यो कि सर?
नेपालमा 90% मानिस गरिब छन्।
हजुर सर, मैले त कुरा बुझिनँ।
कति पढेको छ?
एसएलसी पास सर।
हाम्रो अफिसको पिउनले बिए पास गरेको छ। तिमी कुन चाहिँ पोस्टमा जागिर खान्छौ?
जुनमा भए पनि खान्छु सर।
दिमाग छैन? कसको आदेशले पठाइस् यसलाई?
अघि नै मैले भनेको होइन?
केही काम पाइन्छ साहुजी?
ल, तिमी जस्तो सुन्दरीले यो सगोमा काम नपाउने त। म अरू जस्तो निष्ठुरी छैन क्या। ल, तिमी मकहाँ आजैदेखि काम गर है।
धन्यवाद साहुजी, तर म भोलिदेखि मात्रै आउँछु। नमस्ते।
सोझी।
बुबा आमामा सादर प्रणाम। मैले राम्रो अफिसमा जागिर पाएँ। ल, ठुलीले जागिर पाइछ।
ए
अब मेरो कुनै चिन्ता नलिनुहोला। तपाईँहरू आरामसँग बस्नुहोला। हतारमा लेखेको आज यति। छोरी ठुली, काठमाडौँ।
ए ठुलीकी आमा, यहाँ हेर त चिठीमा के लेखेको रहेछ।
के लेखेको रहेछ चिठीमा?
हाम्री छोरीले जागिर पाइछ।
धनवीर तामाङकी छोरी 2 वर्ष मात्रै भयो जागिर खान गएकी, 3वटा त ट्याङ्का मात्रै ल्याइछ। पैसा त कति ल्याइ ल्याइ भनेर साथ दिनै छैन अरे।
भो अर्का कुरा मात्रै कति गर्नु, बरु यसो हाम्रो मखमलीलाई पनि कतै जागिर लगाइदिन्थे कि सोध्नु भएको भए हुन्थ्यो।
ऊ पेम्बा पनि यतै आइरहेकी छ।
नमस्ते बाजे बजे, के छ हालखबर, ठिकै छ?
राम्रै छ पेम्बा नानी। अब नानीले त थुप्रै पैसा कमाएर लिएर आएछौ। यसो हाम्रो मखमलीलाई पनि लगेर सानोतिनो काम लगाइदिए यो बुढेसकालको सहारा हुन्थ्यो।
ए भइहाल्छ नि बाजे, म छिमेकी भएर यति काम पनि गरेन भने के छिमेकी। मखमली यता आऊ त। ए यत्तिकै राम्रो मान्छेले त जागिर पाइहाल्छ नि, तपाईँ चिन्तै नगर्नुहोस् बाजे, म जाने बेलामा जसरी भए पनि लगेरै जान्छु यसलाई। ल त बाजे बजे, ढुक्क भएर बस्नु है तपाईँहरू, म जान्छु अहिले।
हस् नानी। ए ठुलीका बा कताबाट? हाम्री मखमलीलाई पेम्बाले सहर लाने भयो नि जागिर खुवाउन।
राम्रै त भएछ नि, छोरीको जातले घरमा बसेर मात्र के गर्नु, काममा जानु कमाउनु भने त राम्रै कुरा हो नि। हाम्री ठुलीले पनि काम पाइछ, अब त पैसा पनि पठाउने बेला भयो, राम्रो जागिर पाएको छु भन्थी।
ए हो र? एक्लै काठमाडौँ गएर जागिर पनि खाइसकेछ। साह्रै आँटिली रहेछ ठुली त।
उसका काका छन् नि काठमाडौँमा, उनैले मद्दत गरेछन्।
साँच्ची कुन आफिसमा खाँदी रहेछ जागिर?
यो केटीको नाम त ठुली जस्तो लागेको थियो मलाई, अहिले त हेर्दा स्मार्ट पनि भएछ। एकचोटि यसको नाम सोध्नु पर्यो। नाम सोद्धा बा रिसाउने पो हो कि?
हुन्छ? बाई the way फेरि एकपटक नाम भन्नुहोस् त।
हिजै भनिसकेँ नि मेरो नाम त
मेरो बिर्सने बानी छ कि, प्लिज एकपटक भनिदेऊ न।
दीपिका। यो पटक पनि बिर्सिनु भयो भने नि।
अब त बिर्सन्न। म फेरि पर्सि 4 बजे आउँछु, कतै समय नदिनु है।
भित्रै आऊ। केही विशेष काम?
तिमीसँग भेट्नु।
भेट त भइसक्यो, बाँकी काम बताऊ।
किन? मेरो उपस्थिति तिमीलाई असहनीय हुन्छ?
मैले पहिले नै यस प्रश्नको उत्तर दिइसकेकी छु।
मेरो उद्देश्य पनि तिमीलाई मैले बताइसकेको छु।
तिम्रो उद्देश्यसँग मेरो कुनै सरोकार छैन। मेरो शरीर चाहिएको हो भने तिमी रुपियाँसँग साट्न सक्छौ, होइन भने प्लिज म थाकेर आएको छु, तिमी जान सक्छौ।
शरीर भोग्नु मेरो उद्देश्य होइन, तिमीलाई साथ दिनु र तिमीलाई सही बाटो लानु खोज्नु मेरो उद्देश्य हो। तिमी जति मलाई घृणा गर्छौ त्यति नै म तिमीलाई माया गर्छु। थाकेकी छौ, आराम गर।
अब हामी भोलि बम्बई जान्छौँ। अहिले मानिसहरूले केटीहरूलाई बम्बईमा लगेर बेच्ने गरेकोले तिमीहरूलाई पनि त्यहीसँग गर्न सक्छ। पर्सि तिज पनि हो, थानकोटमा के गरे पुलिसले सोध्यो भने मखमली तिमीले चाहिँ माइती तीज खान जान लागेको भन्नु।
हुन्छ।
अनि गीता, तिमीले चाहिँ नारायणगढमा बुवा बिरामी हुनुहुन्छ भेट्न जान लागेको भनेर भन्नु ल।
पेम्बा दिदी, मलाई त पुलिसदेखि एकदमै डर लाग्छ।
के को डर? नडराइकन बस्नु। अनि बसमा तिमीहरूले मलाई नहेर्नु नि। ल, भोलिदेखि तिमीहरू काममा जानुपर्छ। तिमीहरूलाई धेरै थकाइ लाग्यो होला। म तिमीहरूको काम गर्ने ठाउँको मालिकलाई भेटेर आउँछु, तिमीहरू आराम गर है।
हामीले यहाँ कसैलाई चिनेको छैन, फेरि कोही आयो भने?
ल, डराउनै पर्दैन, म आइहाल्छु नि। ढोका थुनेर बस है।
गीता, मलाई त कता कता डर लाग्न थालेको छ।
किन र?
हेर्न, यो परदेशको ठाउँ, फेरि हामीले यहाँ कसैलाई पनि चिनेको छैन, यहाँको भाषा पनि आउँदैन, फेरि कोही आएर। गीता, पेमा दिदी आएछ, जा त ढोका खोल्दे।
तुम लोग को पेम्बा ने बुलाया है।
तिमीहरूको पेम्बा बोलाउँछ। चलो।
खोइ त पेम्बा दिदी, खोइ?
पेम्बाले तिमीहरूलाई बेची गयो 20-20 हजार में। हैं, ये छोकरी लोग को कोठी में पहुंचा दो।
चलो।
यो हुन सक्दैन।
ए आयो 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 आयो, रोक रोक रोक। तैँले यो गामडी कहाँबाट किनिस्? कहाँबाट किनिस्? पसिना बेचेर त पक्कै किनेको होइन होला। आयो, रोक रोक, ए बच्चिया रोक। आयो, रोक। कोही पनि रोक्दैन।
तैँले पनि छोरी बेचेर किनेको हो कि क्या हो यो? रोक रोक, रोक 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 रोक, हान्यो यो सर गाँजा र चरस बेच्ने सर।
किन हुन सक्दैन दीपिका? म तिमीलाई प्रेम गर्छु, हृदयदेखि चाहन्छु। के कसैलाई मन पराउनु पाप हो?
मन पराउनु पाप होइन भने मन नपराउनु पनि पाप होइन। तिमीले मलाई प्रेम गर्छौ भन्दामा मैले पनि तिमीलाई प्रेम गर्नैपर्छ भन्ने कुनै बाध्यता छैन। प्रेम भनेको दुई हृदयको स्वच्छ मिलन हो। प्रेम गर्नु अघि प्रेमको परिभाषा सिक।
ठिक छ दीपिका, मेरो प्रेमलाई अस्वीकार गर्ने तिमीलाई पुरा हक छ। मेरो लागि नभए पनि आफ्नै लागि यो अनैतिक काम छाडिदेऊ प्लिज।
कुन नैतिक काम हो कुन अनैतिक काम हो त्यो छुट्याउन मलाई पनि राम्रोसँग आउँछ। म जे छु एकदम ठिक छु। रहरले मैले पनि यो काम गरेको होइन।
कसले बाध्य बनायो तिमीलाई?
तिमी जस्तै लोग्ने मान्छेका अनुहार लिएका बुवासाहरूले अनि तिमीहरूको यो स्वार्थी समाजले।
प्लिज दीपिका, मलाई अरूसँग मुछ्नु नखोज, तर अब त तिमी बाध्य छैन, म तिमीलाई साथ दिन्छु।
धेरै ढिला गर्यो तिमीले। जतिखेर म आफ्नो अस्मिता जोगाउन पल पल भट्किँदै हिँडेँ, कहाँ थियौ तिमी? ती लुटेराहरूले मेरो अस्मिता जतिखेर जबरजस्ती लुटे, कहाँ थियौ तिमी? म सम्पूर्ण लुटिए पनि अब मेरो पैसाको मुहान फुटेको छ। तिम्रो प्रेम होइन, अब मलाई पैसाको प्रेमको आवश्यकता छ। म प्रेम बेच्छु, तिमी पनि पैसा दिएर यो प्रेम किन्न सक्छौ।
कपड़े उतारो। अच्छा अच्छा, तुम हिंदी नहीं समझती हो ना? कपड़ा खोला। अच्छा, कान भी नहीं सुनती हो। कपड़े उतारो।
म हात जोड्छु, मलाई छोडिदिनुस् दाइ, मलाई छोडिदिनुस्।
ऐसे नहीं मानेगी। अभी नहीं मानेगी।
खोल्छु कपडा खोल्छु, तैँले जे भन्छस् त्यही गर्छु।
अब आ गई साली लाइन में।
ए मखमलीकी आमा, मखमलीकी आमा, उठ्न भनेको कति सुत्छेस्?
होइन, किन कराउनु भएको राति आउँदो यसरी?
हेर मखमलीकी आमा, मैले त ज्यादै नराम्रो सपना देखेँ। हाम्रै छोरीको स्थिति त्यति ठिक छ जस्तो लागेन मलाई।
आ, सपनाको कुरो पनि कहीँ साँचो हुन्छ र? भोलि बिहानै मेला जानु छ, सुत्नुहोस्।
बडो भाग्न खोजिरहेछ लबस्तरी, तेरो लागि 20,000 लगानी गरेको छु। अब तैँले मेरो ग्राहकको सन्तुष्टि दिएर पैसा कमाउनु पर्छ, पैसा। उसीमा तेरो कल्याण छ, बुझिस् लड्की?
नै, म यस्तो काम गर्दिनँ, म घर जान्छु।
कुन घर जान्छेस् अब? तेरो घर यही हो। मेरो ग्राहक आउँछ, आँसु तासु पुस्के हाँसी खुसी रहनु, नत्र
के को नत्र?
मुख चलाउँछेस्।
किन आएको यहाँ?
हमने रुपया देकर आया है।
फक्क साला मदिसे, त यहाँबाट गइहाल त।
गई हल, हम वैसे नहीं आया है।
साला बच्चा पापी, अधर्मी पापी त।
पिलादो,